दर्शकवृन्द, आज हामी यो सिंहदरबारभित्र रहेका विभिन्न मन्त्रालयहरूमा आज हामी यहाँ आइपुग्यौँ र यहाँ आइपुग्दाखेरि हामीले यहाँ आज तपाईहरुलाई देखाउन खोजेको दृश्य चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन चितवनमा भइरहेको छ भने यहाँ यसरी हामी यो सिंहदरबारभित्र प्रवेश गरेर यहाँ सिंहदरबारमा भएका विभिन्न मन्त्रालयहरूमा के छ त, आज मन्त्रीहरू यहाँ उपस्थित छ या छैन र मन्त्रीहरू रास्वपाको ऐतिहासिक महाधिवेशनमा नै 2 दिन 3 दिनसम्म त्यहीँ बस्ने अथवा यहाँ मन्त्रालयको जिम्मेवारी लिइसकेपछि र यहाँ देशकै विभिन्न मन्त्रालयको मन्त्री भइसकेपछि नागरिकको सेवामा लाग्नु भएको छ या पार्टीको महाधिवेशनमा लाग्नु भएको छ भन्ने विषयवस्तु हामीले उजागर गर्नको लागि यहाँ सिंहदरबारभित्र हामीले स्थलगत रिपोर्टिङको लागि आइपुगेका थियौँ। भने यहाँ आइपुग्दाखेरि यहाँ सिंहदरबारभित्र रहेका विभिन्न मन्त्रालयमा हामीले यहाँ मन्त्रीहरू कुन कुन मन्त्रालयमा छ र मन्त्रीहरू यहाँ नभएका मन्त्रीहरू बाहिर कहाँ हुनुहुन्छ भन्ने विषयवस्तु हामीले यहाँ खोज गर्दै गर्दाखेरि प्रायःजसो मन्त्रीहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशन जुन ऐतिहासिक भन्नुभएको छ उहाँहरूले, त्यही महाधिवेशनमा उहाँहरू हुनुहुन्छ भने जनताबाट निर्वाचित भएर र राष्ट्रको विभिन्न मन्त्रालयमा मन्त्री हुनुभएका मन्त्रीहरूले देशको र जनताको सेवा गर्नलाई सधैँ तत्पर र तल्लीन हुनुपर्छ। तर आज भइरहेको छ चाहिँ पार्टीको महाधिवेशनको लागि चाहिँ तत्पर र तल्लीन भइरहेको छ, तर विभिन्न मन्त्रालयमा उहाँहरू हुनुहुन्न भने जनताले यहाँ जुन आफ्नो दैनिक कार्य सम्पादनको लागि यहाँ आइपुग्दाखेरि मन्त्रीबाट हुनुपर्ने सिफारिस, मन्त्रीबाट हुनुपर्ने कामहरू कसरी अड्कियो, कति दिनसम्म अड्कियो हो? हामीले एकजना मन्त्री यहाँ मन्त्रालयमा नहुँदा हामीले यो प्रश्न गर्न मिल्दैन थियो होला र कुनै ठाउँमा दुईजना मन्त्रीसम्म केही विशेष कार्यक्रम भएको कारणले त्यहाँ पुग्यो भने हो, त्यहाँसम्मको केही मन्त्रीहरूले त्यो काम गर्नलाई अलिकति सहज हुन्थ्यो होला र जनतालाई पनि सहजीकरण हुन्थ्यो होला। तर यहाँ सिंहदरबारभित्र रहेको सबै मन्त्रालय नै खाली गरेर उहाँहरू आफ्नो पार्टीको ऐतिहासिक महाधिवेशनमा संलग्न हुनु भनेको जनताको लागि काम गर्छु, सुशासन समृद्धि ल्याउँछु भनेर उहाँहरूले नारामा मात्रै सीमित गरेर पुराना दलका नेताहरू र मन्त्रीहरूले विगतमा गरेका थिए यस्तै क्रियाकलापहरू, जुन उहाँहरूले आफ्नो पार्टीको महाधिवेशन भयो भने अथवा उहाँहरूले कुनै पार्टीको कार्यक्रम भयो भने आफ्नो मन्त्रालय छोडेर त्यहाँ पार्टीको कार्यालयको काम कारबाही र पार्टीको कार्यक्रममा चाहिँ उहाँहरू भ्याइ नभ्याइ पुगेको देखिन्थ्यो। दृश्यहरू हामीले त्यसरी नै रिपोर्टिङहरू तयार गरिरहेको थियो पहिला पनि भने अहिले पनि रास्वपा नयाँ सरकार, नयाँ नेतृत्व र नयाँ तरिकाले नयाँ उदारवाद भनेर पटक पटक प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीदेखि अर्थमन्त्री र पार्टीका सभापति रवि लामिछानेले पनि हामी पहिलाको जस्ता होइनौँ, हामी नयाँ उदारवादी हौँ भनेर उहाँहरूले नारामा मात्रै सीमित गरेको देखिन्छ। किनभने एउटा मात्रै मन्त्रालयको मन्त्री यहाँ सिंहदरबारभित्र आज खाली होइन, सबै मन्त्रीहरू त्यहीँ रास्वपाको ऐतिहासिक महाधिवेशन भनेर चितवनमा सबैजना सहभागी छ भने यहाँ जनताले दूर दराजदेखि आएर यहाँ आफ्नो काम गर्नुपर्ने हुन्छ र यहाँ विभिन्न निकाय र विभिन्न मन्त्रालयका विभागहरूमा आएको कामहरू यहाँ हिजो, आज र भोलि पनि गर्नुपर्ने थियो भने त्यो कामहरू अड्कियो भने सुशासन समृद्धि ल्याउनको लागि यसरी हुलै बाँधेर मन्त्रीहरू आफ्नो पार्टीको महाधिवेशनमा जानु चाहिँ यो कतिको सुशासन समृद्धि ल्याउने सङ्केत देखाउँछ भन्ने कुरा हामीले यहाँ स्थलगत रिपोर्टिङबाट पनि देखिएको छ।